हेलो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साइप्रसमा गएर यति काम गरेको बापत महिनामा 60,000, 70,000, 80,000 कमाइन्थ्यो होइन साथीहरू। तर यो त घरको काम हो। श्रीमानज्यू र म तिनजना आखिरी यति हुन्छ नि, यस्तो सानसानो काम कति धेरै हुन्छ होइन। कहिले भरे आएर बुढाले भन्ने यस्तो के दिनभरि मोबाइल हेरेर बस्ने, यस्तै त हो नि काम, के काम छ तेरो, यस्तो यस्तो भन्ने के। भाँडाकुँडा पनि धोएर राखेको भाँडाकुँडा नि यस्तो फोहोर हुन्छ कि के भन्नु र खै। ए सफा गर्नु यो चाहिँ फाल्ने माटोको भाँडा हो, त्यो पनि माया लगाएर राखेको। हेर्दाखेरि कस्तो क्युट छ नि होइन, बलियो हो कि फेरि केही युज त केही पनि हुँदैन, त्यही पनि राम्रो लगाएर राखेको। कति हो कति हो काम, कामै काम, घरभरि दिनभरि कति हो। कसको कुरा काट्नु र साथीहरू, आफ्नै बुढाको कुरा काट्ने बस्ने है, अरूको कुरा काट्नु भएन। अब अरूको कुरा काट्यो भने फेरि भिडियोमा देखिहाल्छ होइन, भिडियोमा कुरा काटेको देख्यो भने अब फेरि आइहाल्छ झगडा गर्नलाई। वाह कस्तो दामी भएको, यहाँ त कस्तो राम्रो छ है। तर यहाँ यस्तो छ, किनभने यहाँ यस्तो छ, माटो झर्छ नि त, यहाँबाट माटो झर्छ होइन, अनि त्यही भएर यस्तो भएको, त्यही भएर यस्तो धुलियाम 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 भएको। ल ल काम छैन भन्ने बुढालाई काम देखाउनु पर्यो आज, भिडियो बनाएर राखिदिनु पर्यो मलाई त। अब यति लुगा धोएर ड्रम सफा गर्नु छ फेरि। बाहिर त टक्क बनेर हिँड्नै पर्यो होइन, मेरो घरको अवस्था कसले देखेछ र होइन। टक्क लाएर बन्यो हिँड्यो सबैजना त्यस्तै हो फेरि होइन। पुरानो घर ढुङ्गाले बनाएको, माटोले बनाएको, हेर्दाखेरि अलिक डर डर पनि लाग्छ कहिले कहिले त। भोगामा आएर साठै पर्दियो भने आ गयो भने मा भन्न नि पाउँदैन, डर पनि लाग्छ कहिलेकाहीँ त। अब यो कति वर्ष, 300-400 वर्षको पुरानो घरमा त्यही पनि बस्न पाहा कुन चाहिँ जुजु बाजेले बनाइराख्नु भएको हो। यति भनी बनाइदिनु भयो, धन्यवाद। हामी बसिरहेछौँ, बस्न पाछौँ। हामी बसेको चाहिँ 4 वर्ष जति हुन लाग्यो। हामी बस्न लागेको चाहिँ, म बस्न लागेको चाहिँ, म आएको चाहिँ भनौँ न। गाह्रो छ नि हौ साथीहरू, कम त गाह्रो छ भर्याङ उक्लेर आउनलाई। माथिको भर्याङ उक्लिनुपर्छ। झन्डै पल्टेन। ओहो, कस्तो सफा देखेको काठमाडौँ त। वाउ, एउटा फोटो खिच्नु पऱ्यो भाइ। अनुहार यस्तो छ। मौसम चाहिँ एकदम सफा देखेछ आज चाहिँ। मेरो हालत चाहिँ यस्तो छ। See you next video. Bye bye.